छ। रेडियो कृष्णसार FM 94 मेगाहर्जबाट प्रत्येक हप्ताको बुधबार बिहान 7 बजेदेखि 8 बजेसम्म प्रसारण हुने रेडियो इजलासमा हामी कानुन, न्याय र मानवाधिकारका विषयमा बहस गर्दछौँ। आजको रेडियो इजलासमा हामी करणी सम्बन्धी कानुनी व्यवस्था र यसको प्रयोगको अवस्थाका विषयमा बहस गर्न गइरहेका छौँ। बहसका लागि रेडियो इजलासमा उपस्थित भइसक्नु भएको छ अधिवक्ता वासुदेव ज्ञवाली। ज्ञवालीजी, रेडियो इजलासमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद हजुर।
आराम हुनुहुन्छ?
ठिक छ।
यहाँको कानुनी पेसा अलिकति व्यक्तिगत जीवनीबाट सुरुवात गरौँ कार्यक्रमको। यहाँले कानुन पेसा किन छान्नुभयो अथवा कानुनी विषयलाई किन अध्ययनको विषय बनाउनु भयो?
दुईटा पार्टबाट मैले हेरेँ। मैले जब एसएलसी गरेँ, एसएलसी गरिसकेपछि त्यति बेला नेपालमा पञ्चायत विरुद्धको आन्दोलन थियो। 46 सालमा म क्याम्पस आएँ। क्याम्पस आइसकेपछि अनि समाज र कानुन चाहिँ एक अर्काका पूरकको रूपमा
हजुर
देखेँ मैले।
हजुर
र समाजलाई डोराउने भनेको कानुनले हो। त्यसकारण कानुन र समाज एक अर्काका पूरकको रूपमा सामाजिक शान्ति स्थापना गर्नका लागि र समाजलाई परिवर्तन गर्नका लागि पनि कानुनको आवश्यकता पर्ने रहेछ।
पर्छ।
त्यसकारण मैले त्यति बेला साथीहरूसँग सल्लाह गरेँ। अनि
भनेपछि यहाँ तपाईँले यो भनिरहँदा त अलिक अलिअलि उमेर हुन्छ होइन, 15-16 वर्ष होइन, त्यति बेला आइएलबिएल पढिन्थ्यो। त्यो आफसे आफ कानुनप्रति जागृत भयो अथवा कसैको उत्प्रेरणाले?
नै यो आफै उत्प्रेरणा आयो, किनभने मैले दुईवटा पार्टलाई हेरेको थिएँ। समाजमा विभिन्न खाले किसिमले पञ्च म गुल्मी जन्मेँ, गुल्मीबाट म बर्दिया आएँ, फरक सोसाइटीमा आएँ। त्यहाँ पञ्चायत सिस्टम थियो, यहाँ बडघर सिस्टम थियो। कसैले गाउँघरमा सानसाना चोरी भए यस्ता जब अब सामान्य अपराधहरू गर्दाखेरि गाउँटोल बसेर त्यसलाई मिलाउने परिपाटी थियो। त्यति बेला अलिअलि कानुन बुझेको, अलिअलि जाने मान्छे भए त्यसलाई डिसिजन गर्नलाई अथवा निर्णय पुग्नलाई सजिलो पनि हुन्थ्यो भन्ने मलाई लाग्यो।
सजिलो हुने भयो।
त्यसपछि समाजलाई डोराउने कानुनको विषय हो भन्ने मैले आफूले सम्झेँ र मैले परिवारमा भने म कानुन पढ्छु है।
हजुर हजुर
खास गरी मलाई हिजोको मैले देखेका दुईवटा दृश्य, म गुल्मीमा रहँदाखेरि बाल्यकालमा समाजमा चोरी हुँदा, सानातिना अपराधहरू हुँदा गाउँका पञ्च भलादमी
मिलाउँथे, छलफल राखेर।
बसेर दुवै पक्षलाई राखेर अनि त्यो तत्काल निर्णय गर्ने परिपाटी थियो।
हजुर
र बडघरमा आउँदा पनि मैले यहाँ अब थारू समुदायमा आएँ म बर्दियामा, जहाँ 90% थारू समुदाय हुनुहुन्थ्यो, उहाँहरूको पनि त्यो एउटा कल्चर रहेछ। त्यसैले विवाद निरूपणको सेटलमेन्ट गर्ने जुन पाटो छ त्यो परम्परागत पाटो भनौँ नि त्यसलाई, त्यो पाटोको बिचबाट कानुनलाई अब नयाँ तरिकाले जानुपर्छ भन्ने लाग्यो।
हजुर हजुर
सँगसँगै नेपालको कानुनी इतिहास अलिक कम उमेरको देखियो, त्यसले गर्दा वकिलहरू पनि कम हुनुहुन्थ्यो। अनि एउटा त्यो पाटो भयो। अर्को पाटो के भयो भन्दाखेरि कानुन पढेपछि उता पढ्दै जाने, यता लेखनदासी यसो सिक्दै जाँदा पनि रोजीरोटी पनि चल्ने होइन, जे पनि चल्ने।
चल्दै रहेछ।
त्यसलाई दुईवटा पार्टबाट अनि म चाहिँ 50-49 सालतिर मैले लेखनदास लाइसेन्स लिएँ।
दुइटै पार्टबाट त्यसलाई रहनु पर्छ,
त्यसपछि अभिवक्ताको रूपमा आएँ र लामो समय म अभिवक्ताकै रूपमा काम गरेँ। मैले यो ब्याचलर पढाइभन्दा पनि अधिवक्तालाई बढी जोड दिएँ, कानुन व्यवसायलाई जोड दिएँ।
काम गर्न जोड दियो। हजुर
म वकिल बन्नुपर्छ, एडभोकेट हुँदाखेरि म अब्बल लयर बन्नुपर्छ भनेर म त्यो धारणाबाट नेपालमा पढ्यो।
भावना भनेपछि नेपालगञ्जमा पढ्नुभयो, आइएलबिएल नेपालगञ्जबाट
आइएलबिएल र एलएलएम मैले चाहिँ उहाँबाट गरेँ केएसएलबाट। तर एलएलएमको पनि कहानी 40 वर्ष उमेर पुगेपछि जब एउटा स्पिडमा उकालो गइरहेको बेलामा त्यो पढ्न मन लाग्यो होइन।
केएसएलबाट। अध्ययन त निरन्तरै हुन्छ होइन।
हजुर,
भनेपछि यहाँ चाहिँ जुन अहिले कानुन व्यवसायको रूपमा अपनाउनु भएको छ काठमाडौँ नेपालगञ्जमा, के रहेछ कानुन व्यवसाय?
कानुन व्यवसाय एउटा समृद्ध व्यवसाय हो, एउटा बौद्धिक व्यवसाय हो। बौद्धिकतालाई त्यो व्यावसायिक साँचोमा ढाल्ने एउटा पाटो हो कानुन व्यवसाय।
हजुर
वकिल भनेका हामीले eye of the society, social इन्जिनियरको रूपमा लिन्छौँ, सँगसँगै I of the justice पनि हो।
हजुर
न्यायलाई सहजीकरण, न्यायाधीशले निर्णय गर्नमा सहजीकरण गर्ने एउटा पार्टको रूपमा
गर्ने कोर्ट अफिसर पनि भनिन्छ होइन।
कोर्ट अफिसर त निश्चित रूपमा त्यो होइन, कोर्टमा प्र्याक्टिस गर्ने कोर्ट अफिसर सकलै भयो। अनि त्यसलाई चाहिँ सहजीकरण गर्ने पाटोमा चाहिँ कानुन व्यवसायको ठुलो भूमिका मैले।
तर समाजमा त कानुन व्यवसाय त कालोलाई सेतो गराउँछन्, सेतोलाई कालो बनाउँछन्, अब जस्तो पनि गर्छन् पेसाको लागि पैसाको लागि भनिन्छ, त्यस्तै हुन्छ।
त्यो नितान्त भिन्न कुरा रहेछ। कानुनलाई सेतो, सेतोलाई कालो बनाउने हो, मैले पनि त्यही सुने, त्यही हाम्रो समाज त्यही छ। कानुन व्यवसाय भनेका दलाल हुन्, यिनले चाहिँ यसरी गर्छन् भन्ने त्यो र वास्तवमा त्यो होइन। कानुन व्यवसायले कुनै पनि घटना वा अपराधमा संलग्न व्यक्तिहरूको अथवा संलग्न मान्छेहरूको उसको संलग्नताको डिग्री, अपराध मान्छे त्यसै गर्दैन नि त, होइन?
हजुर। हजुर।
त्यस कारण त्यो कुन कन्डिसनमा गरेको छ भनेर त्यसलाई देखाउने तथ्य, प्रमाण र कानुनलाई संयोजन गर्ने हो।
हजुर
सेतो त सेतै हो नि, फ्याक्ट त फ्याक्टै हो नि फेरि, होइन?
हजुर हजुर
त्यसले गर्दा देखिने कुरा र हुने कुरालाई एउटा फ्युजन गर्ने काम अथवा त्यसलाई सरलीकरण गर्ने काम कानुन व्यवसायले गर्छ।
हजुर
त्यसै कारण कानुन व्यवसायलाई किन भन्ने हो भन्दाखेरि अब कतिपय ठाउँमा कानुन व्यवसायलाई कतिपय 100मा एक दुईजनाले ठुलो तलाउमा एउटा माछाले अलिकति त्यो गर्न आयो भने पोखरी गर्न आउँछ भने जस्तै केही कानुन व्यवसाय अथवा व्यवसायमा त्यो किसिमको भूमिकामा आएको कारणले त्यो शून्य हो।
हजुर।
तर वास्तविक रूपमा के हो भन्दा कालोलाई सेतो, कालोलाई सेतो बाटो बनाउँदैन।
मैले अझै यसै भनौँ, अहिलेको पछिल्लो सन्दर्भमा व्यावसायिकताको कसीमा जाँच्नु पर्दा कानुन व्यवसायको व्यावसायिकता के हो वास्तविकता?
व्यावसायिकता त मैले अघि नै भने यो बौद्धिकतालाई
मैले प्रोफेसनलिजम के हो वास्तविक भन्नु यसरी सोध्न खोजेको।
फ्युजन गर्ने, यसलाई यसको पर्सनालिटी हेर्ने हो भने यसलाई हामीले अब
हजुर
कोर्टमा अथवा कानुनी निकायहरूमा लिखतदेखि त्यसलाई टुङ्गोमा पुर्याउने सुरुवात र इन्डिङ सम्मको पार्टमा पक्षको तर्फबाट सहजीकरण गर्ने कानुन व्यवसाय हो।
हजुर हजुर हजुर। व्यवसायको धर्म के हो कानुन व्यवसायको?
धर्म व्यवसाय इमान्दारिता हो, नैतिकता हो, निश्चित मापदण्ड छन् त्यसभित्र, निश्चित अनुशासन छ।
हजुर
म यसको एउटा धर्मै मैले बुझेको के हो भन्दा जो सक्षम छ नि, जो व्यक्तिले यो मेरो वकिल बन्न सक्षम छ भनेर ऊ सेल्फ रूपमा कानुन व्यवसायमा आउन सक्ने वातावरण बनाउने कार्य चाहिँ के हो भन्दा व्यावसायिक धर्म हो।
हजुर हजुर।
त्यसमा तिनवटा कुरा पर्छ।
जस्तै?
एउटा अध्ययनशीलता चाहियो, नलेज गेन गर्नु पर्यो।
हजुर
कानुन व्यवसाय सधैँ विद्यार्थी हो, ऊ कहिले पनि तपाईँको के हुन्छ भन्दाखेरि ऊ म यति पढेँ अब मलाई पुग्यो भन्दैन, ऊ डेली उसले चाहिँ नयाँ नयाँ किसिमकोहरू गर्नुपर्छ।
हजुर हजुर हजुर
त्यस कारण अध्ययनशीलता उसको पहिलो कुरो हो, उसले क्षमता बिल्डअप गर्नु पर्यो।
हजुर हजुर हजुर
दोस्रो उसको इमान्दारको पाटो रहन्छ, यसले गर्न सक्छ है, किनभने यसले मेहनत गर्छ र अगाडि बढ्न सक्छ भन्ने किसिमको भान पैदा गर्नु पर्यो, त्यो विश्वास दिलाउनु पर्यो।
हजुर
तेस्रो के हो भने त्यो दुईटाको कार्यबाट उसले लिडिङ गरिरहेको अथवा उसले लिएको जुन केस छ, जुन मुद्दा छ, जो विषय छ, त्यसलाई सेटल गर्ने पार्टमा उसको भूमिका कति रहन्छ, होइन?
हजुर
त्यसै कारण व्यावसायिक पार्ट चाहिँ यो हो।
हजुर
सँगसँगै अहिलेको व्यावसायिक पार्टमा तिनवटा किसिमको किनभने सोसल यो कानुन व्यवसाय मुद्दा मात्रै हेर्ने झोले मात्रै होइन, यो I of the society पनि हो अथवा सोसल इन्जिनियर पनि भन्छौँ हामीले।
हजुर
समाजमा समाजको परिवर्तन सँगसँगै कानुन आवश्यकता परिरहन्छ, त्यसलाई बहसमा लिएर आउने र जनतालाई सुसूचित गर्ने र राज्यलाई चाहिँ त्यो परिवर्तित सन्दर्भमा कानुन निर्माण गर्न सहयोग गर्ने पाटो पनि कानुन व्यवसायको हो।
हजुर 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 हजुर।
तर त्यहाँ हामी अलिक हाम्रो उपस्थिति कमजोर छ।
तर पछिल्लो समय जस्तो कानुनी सहायता सहयोगको कुरा गर्दा अहिले फ्याक्टमा बढी भइरहेछ, लिगल काउन्सिलिङ, उसले कानुनले अपराध त घट्छ, एउटा अर्को पक्षबाट हेर्दा पीडितको न्यायको तर्फबाट हेर्दाखेरि अपराधको मात्रा अनुसार उसले कानुनी जति सुविधा पाउने हो त्यो दिलाउने भन्दा पनि पुरै सफाई अथवा चाहिँ फ्याक्टमा काउन्सिलिङ गरियो, सहयोग गरियो भन्ने कुराहरू आउँछ। यसलाई चाहिँ कसरी लिनुहुन्छ?
दुईवटा पार्ट छ। हामीले चाहिँ हाम्रो समाजमा अथवा हाम्रो कानुन प्रणालीमा हामीले कमन ल प्रणालीलाई अवलम्बन गरेका छौँ।
हजुर
त्यसभित्र देवानी प्रक्रिया जो व्यक्ति आफै पीडित हुन्छ, व्यक्ति व्यक्ति बिचको विवादमा र राज्य र व्यक्ति बिचको विवाद अथवा आपराधिक जो राज्यले सेक्योर गर्ने कुरा, शान्ति सुरक्षा र अपराधसँग रिलेटेड कुरा, त्यो दुईवटा पार्ट मुद्दाहरूमा दुईवटा विषयमा चाहिँ केही फरक हुन्छ।
हजुर। अपराधको कुरा। हजुर हजुर हजुर
एउटा राज्य केन्द्रित छ, राज्यवादी भएर त्यसलाई लिडिङ गरे हुन्छ।
हजुर। हुन्छ फौजदारी मुद्दामा
अब फौजदारी मुद्दामा डिफेन्स गर्नुपर्ने डिफेन्स लयरले
हो। हजुर
आरोपित व्यक्तिको तर्फबाट हो भने देवानी मुद्दा व्यक्ति र व्यक्तिबीचको सम्पत्तिसँग सम्बन्धित विवादहरू, त्यो विवादहरू चाहिँ के हुन्छ भने व्यक्तिले इगोको रूपमा लिन्छ।
हजुर।
हामी हेर्छौँ, मैले अहिलेसम्म पनि मैले सुरुवात 50 सालदेखि हेरेको मुद्दा अहिले पनि फाइनल भएको छैन है।
भएको छैन,
त्यो व्यक्ति र व्यक्तिको रूपमा हेर्ने मुद्दा र व्यक्तिलाई पीडित बनाएर एउटा सक्षम व्यक्तिले अर्कोलाई पीडित बनाएर सधैँ पीडित बनाउन चाहिरहन्छ उसले, किनभने त्यो इगो एउटा किसिमको हुँदो रहेछ।
एउटा हुन्छ।
त्यो मनोविज्ञान भनौँ न त्यसलाई, त्यो मनोविज्ञान मैले पाएँ।
हजुर
मैले जीवनमा तपाईँलाई आज यही रेडियो मार्फत सेयरिङ गरौँ। करिब बच्चा बच्ची सानै हुँदा लोग्नेसँग अंश मुद्दा लडेकी एकजना मृत कुमारी हुनुहुन्थ्यो। उहाँ कान्तिपुर धेरै पत्रिकाहरू पनि आयो।
हजुर
उहाँ सर्वोच्च मुद्दा लड्नुभयो, छोरीहरूको बिहा भयो।
हजुर
बिहा भएर पनि सम्पत्ति पाउनलाई उहाँले नसकेर उहाँको श्रीमानले अर्को मुद्दा हाल्ने, अर्को परिवार अर्को मुद्दा हाल्ने, रोक्का राख्ने गरेर लामो समयसम्म 20औं वर्षसम्म मुद्दा चले अवस्था थियो।
हजुर हजुर
संयोग मैले त्यो मुद्दा अन्तिममा त्यो पीडाको बिचमा मैले हेर्न पाएँ भने हाम्रो प्रणाली कस्तो रहेछ भन्दा ती मृत कुमारी नामै मृत कुमारी सेडाइराख्दो रहेछन् है।
हेर्नुभयो। हजुर ए हजुर
त त्यस्ता व्यक्तिहरू समाजमा न्यायका लागि घचघचाइरहने र हामीले चाहिँ के भन्दाखेरि हाम्रो न्याय प्रणाली कस्तो भन्दाखेरि एकदम परम्परावादी।
हजुर
जस्टिस त तत्काल चाहिने हो नि, रिमेडी त तत्काल चाहिने हो नि।
चाहिने हो।
उपचार त कहिले हो भन्दाखेरि घाउ लागेपछि उपचार गर्ने हो, घाउ पाकेर त्यसलाई फाल्ने होइन नि।
हो
तत्काल उपचार गर्ने पद्धति र हाम्रो सिस्टम विकास नभइसकेको र हामीले प्रमाणमुखी, त्यसपछि कार्यविधिमुखी अनि प्रक्रियामुखी हाम्रो न्यायिक परम्परा छ नि अहिले पनि।
हजुर। तपाईँले यो कुरा गरिरहँदा अहिले दुईटा किसिमको मुद्दा भन्नुभयो, यो दुईटामा चाहिँ कानुन व्यवसायको व्यावसायिक मर्यादा भूमिका कस्तो हुनुपर्ने हो त?
मर्यादा र भूमिका दुईटामा एउटा के हुन्छ भन्दा मैले अघि नै भने कि हामीले व्यावसायिक धर्मभित्र रहेर विवादलाई पहिचान गर्ने पहिलो व्यावसायिक धर्म हो, फाइन्डिङ गर्ने र त्यसको विवादलाई एप्रुभ गर्ने प्रमाणहरूको, त्यसलाई प्रुभ गर्ने प्रमाणहरूको, त्यससँग रिलेटेड कुराहरू खोज्ने कानुन व्यवसायको धर्म हो।
एकदम हजुर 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 हजुर।
नत्र पक्ष आफै सक्षम हुँदैन नि त।
मैले यो जोड्न खोजेको विशेष गरेर फौजदारी मुद्दामा तपाईँको चाहिँ फ्याक्टमा बढी काउन्सिलिङ हुँदा र उसले जति अपराधको मात्रा अनुसार सजाय हो त्यो प्लिड नगर्दा कतिपय अवस्थामा पक्षलाई हानि भएको कुराहरू पनि आइरहेछ भन्ने कुरा छ। यसमा चाहिँ यहाँको धारणा के छ?
दुईटा पार्ट छ फौजदारी मुद्दामा। कतिपय विभिन्न किसिमका फौजदारी मुद्दा छन्। हामी कहाँ फौजदारी मुद्दामा हामीले राज्यले के गर्छ भन्दाखेरि अहिले हाम्रो अनुसन्धान पद्धति परम्परागत पद्धति र बयानमुखी पद्धति छ।
हजुर हजुर।
त्यसलाई कसरी हुन्छ त्यो अपराधमा संलग्न भएको स्टेटमेन्ट बनाउनेतिर हामी गइरहेछौँ। फरेन्सिक
राज्यले एउटा गरेको भन्ने, अब कानुन व्यवसायले गर्दाखेरि पुरै इन्कारी गर्ने, तर घटना त घटेको हुन्छ।
हो, कुन इन्कारी गर्ने, म त्यही भन्दैछु मैले।
हजुर।
त्यो घटना घटिया हुन्छ, राज्यले आफ्नो अनुसन्धानको आफ्नो ग्रिपमा हुँदासम्म, जुन ट्रायलमा हुँदासम्म र होइन अब अनुसन्धानमा हुँदासम्म उसले आफूले चाहिँ त्यसलाई एप्रुभ गरेर कोर्टमा लिएर आउँछ। कोर्टमा आइसकेपछि उसले चाहिँ होइन मैले गरे होइन भन्ने पद्धति छ। अब त्यो बिचमा
जस्तै भनौँ लागु औषधकै कुरा हो, बरामद त भएको हुन्छ, तर पुरै मेरो होइन इन्कारी भनिदिने भन्दाखेरि त अब सेवनका कुरा होलान्, अपराधको त विभिन्न चरण छ नि त अपराधको कानुन अनुसार, त्यो सुविधाबाट पनि वञ्चित गरेर पुरै सजाय हुने त्यो गलत कानुनी सहयोग अथवा सल्लाहको कारणले पक्षलाई मर्का परेको मान्नुहुन्न कहिलेकाहीँ?
दुई मात्रै छैन। हो, एकदम एकदमै तपाईँ एकदम राम्रो कुरा गर्नुभयो। कानुन व्यवसायीले सही सल्लाह दिने हो। तिमीले अनुसन्धान यो बयान गरेका छौ, अब अदालतमा यसरी गयो भने तिमीलाई लागेको चार्ज चाहिँ तिमीलाई सहज हुन सक्छ अथवा कम सजाय हुन सक्छ।
हजुर हजुर
उदाहरणकै लागि म लागु औषध सेवन गर्छु, मैले लागु औषध सेवन गर्ने मान्छेले त साथमा लागु औषध राख्छ र म यही भन्दैछु, त्यो उसले लागु औषध त आफै उत्पादन त गर्दैन, घरमा कसैसँग लिन्छ होइन, कसैसँग कोहीबाट लिन्छ, त्यो ल्याउने कार्य ओसार पसार भयो भन्ने हाम्रो अहिले को मान्यता छ होइन।
राख्छ, तर कारोबारमा आइरहेछ। हजुर हजुर गर्दैन।
त्यो ओसार पसार भयो, उसले राख्यो होइन, उसले राख्यो, त्यस कारण ऊ त्यो आफू सञ्चय किन गर्यो, अर्कालाई पनि दिन गर्यो भनेर बिक्रीमा ल्याइन्छ होइन।
आम मुद्दामा त्यही नै दाबी गरिन्छ। हजुर हजुर
हाम्रो फेर अनुसन्धान नभएको, म लागु औषधको सेवनकर्ता यदिको भने मैले कति मात्रामा राखेको हुन्छु र मैले बिक्री गरेको ओसार पसार गरेको कुराको प्रमाण जुन छ तत्काल वा पछि, पहिला पनि मैले गरेका थिएँ भन्ने कुरो देखिनु पर्यो।
हजुर हजुर
मैले वासुदेव गेवालीले बसन्त गौतमलाई लागु औषध यति पैसामा बेचिया थियो भन्ने त देखिनु पर्यो नि, त्यो देखिँदैन।
देखिन पऱ्यो।
उसको मात्रा हेर्छ अहिले हाम्रो पद्धति नि, अनि त्यसपछि उसले सेवन गर्छु गर्ने गरेको छु भन्छ, अनि कुनै ठाउँमा बयानमुखी बनाइन्छ, मैले बिक्री कहिले काहीँ बिक्री पनि गर्छु भनेर लेखिदिए, त्यति लेखिदिया हुन्छ।
बनाइन्छ।
त्यति लेखिदिएको कारणले के कारोबारमा ल्याइन्छ।
हजुर
अब त्यहाँनिर लागु औषधि मुद्दा अहिले हामीले धेरै हेरिरहेछौँ, समाजलाई अलिकति लागु औषधको यो मुद्दाले यो पार्टले चिन्तित पनि बनाएको छ।
हजुर हजुर
यो पार्टमा एउटा व्यक्ति सेवनकर्ता खरिद बिक्रीमा 5 वर्षको सजायमा जान्छ। हामी कहाँ त विभिन्न डिग्री छ नि त।
हजुर। हो।
मैले सेवन गर्छु, मलाई सेवन गर्नेको सजाय त्यही मात्रामा छ।
छ।
म कारोबार गर्छु, मलाई कारोबार गर्ने सजाय त्यही मात्रामा छ।
छ।
मैले कारोबार धेरै मात्रामा गर्छु होइन भने मलाई त्यही अनुसारको सजाय छ भने लागु औषध मुद्दा हालेर जन्मकैदसम्म सजाय छ होइन भने एउटा निर्दोष मान्छेले यो कुन अवस्थाबाट चाहिँ सेवनमा आयो भन्ने कुरा राज्यले हेर्नुपर्छ।
हजुर। सजाय छ। सजाय छ।
त्यस कारण हजुर पनि एउटा कानुन व्यवसाय एक्टिभ लयर भएको हुनाले 90 दिनको अनुसन्धान गर्नु त्यो लागु औषध मुद्दामा किन राखेको त भन्दाखेरि अनुसन्धानको पार्टबाट लागु औषध मुद्दामा उसलाई सुधारात्मक हो त्यो।
बाँकी छ। हजुर। हो, एउटा रोग पनि हो होइन, कतिपय अपराध मात्रै नभएर।
हो अब लत हो मान्छेलाई सुधार गर्नका लागि। यो चाहिँ के हो भन्दा प्रिभेन्टिभ पार्ट भन्दा हामी प्रिभेन्टिभमा गयौँ कि हामीले यसलाई चाहिँ निरोधात्मक रूपमा लिएर गयौँ।
हजुर। हजुर। तरिकाले पनि लैजानुपर्छ।
अब राज्यले के गर्यो, लागु औषध जा जेल बस। अनि ऊ आइसकेपछि के हुन्छ भने राज्यप्रति मैले गरेको थिइनँ यस्तो काम होइन, एउटा वितृष्णा हुन्छ। मान्छे कारागार बस्नु भनेको लामो समय उसको जीवन होइन र जगतसँग जोडिएको, स्वतन्त्रतासँग जोडिने कुरा हो नि त।
हो। कुरा।
मैले यतिसम्म भेटाएको छु, हजुरलाई निवेदन भनौँ, अब 26 दिनसम्म महिनासम्म बसे, अब उसलाई सजाय भयो कति भन्दा सेवनमा भयो।
हजुर। कति सेवन नभए।
अब भने कति बढी बस्यो उसलाई सेवनमा हुन त 1 वर्षसम्म होला होइन, अब त्यो पनि कम हुनसक्छ होइन।
हो त नि। हो। हो, एक वर्षसम्म।
अब पछि चाहिँ कोर्टले जिल्लाले फैसला गर्यो, उच्चमा आयो, उच्चमा आइसकेपछि लामो समय मुद्दा चल्यो, हाम्रो परिवार तपाईँलाई थाहा छँदैछ।
हो, थाहा छ। हजुर।
अनि ऊ अब कति बसिएको छ भन्दा 25-26 महिना बसिसकेको छ, प्रकृति सेवन देखिन्छ होइन, कोर्टले हेऱ्यो किनभने हाम्रो परिपाटीमा, अनि त्यसपछि उसलाई सामेलमा छोड्यो।
सही छ।
मैले भन्न खोजेको के हो भन्दा उसको त्यो बाँकी समय त खेर गयो नि त।
हजुर।
अब हामी कहाँ फौजदारी मुद्दामा म जेलमा 10 वर्ष बसौँ, 10 वर्षपछि निर्दोष हौँ, निर्दोष भएपछि म किच्च दाँत देखाएर समाजमा जाने बाहेक त्यो बसे बापतको मेरो क्षतिपूर्ति छैन।
छैन। भनेपछि हामी सारमा जाउँ। अब हामी मुख्य विषयवस्तुमा छलफल गर्न बाँकी नै छ।
हस्, प्लिज,
भनेपछि कानुन व्यवसायले सही समयमै सही सल्लाह दिनुपर्छ, त्यो व्यावसायिक धर्म पनि हो होइन।
एकदमै धर्म हो।
आदरणीय श्रोताहरू, यहाँहरू सुन्दै हुनुहुन्छ रेडियो इजलास कार्यक्रम र आजको रेडियो इजलास कार्यक्रममा हामी जबरजस्ती करणी सम्बन्धी कानुनी व्यवस्था र प्रयोगको अवस्थाका विषयमा बहस गर्न गइरहेका छौँ। यतिन्जेलसम्म हामीले कानुन व्यवसायको व्यावसायिक मर्यादाका विषयमा बहस गऱ्यौँ र साथमा हुनुहुन्छ अधिवक्ता वासुदेव गेवाली। वासुदेव गेवालीज्यू, रेडियो इजलासमा फेरि पनि यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अब हामी करणी सम्बन्धी कानुनी व्यवस्थाको कुरा गरौँ। कानुनले करणी सम्बन्धी व्यवस्था अपराधलाई कस्तो अपराध मान्छ?
करणीलाई चाहिँ कानुनले अपराधको रूपमा मान्दैन। करणीलाई चाहिँ करणी एउटा जैविक, शारीरिक, प्राकृतिक आवश्यकता हो।
हजुर।
करणी भनेका यो पृथ्वीमा रहेका हामी भन्छौँ 84 योनि, यो जीवलाई उत्पादन गर्ने, निरन्तरता दिने र यो सृष्टिलाई सञ्चालन गर्ने एउटा माध्यम हो करणी। यो करणी जबसम्म क्राइम हुँदैन, जबसम्म ऊ प्रकृति, निड र एप्रोचसँग रहन्छ।
तपाईँले राम्रो प्रसङ्ग उठाउनु, तपाईँले के गर्यो भने करणी हुन्छ, यो आवश्यक हो, के भयो भने अपराध हुन्छ?
हो, म त्यही भन्न जाँदै थिएँ कि करणी के हो भने अपराध होइन।
हजुर।
करणी के हो हाम्रो भन्दा आवश्यकता हो,
अथवा बुझ्ने भाषामा शारीरिक सम्बन्ध भनौँ,
सम्बन्ध हो। शारीरिक सम्बन्धले के गर्छ भन्दाखेरि हाम्रो सृष्टिलाई, हाम्रो उत्पादनलाई
बचाइराख्छ।
निरन्तरता दिइराख्छ। त्यस कारण विवाह हाम्रो करणी, वैद्य करणीको एउटा पार्ट हो विवाह, होइन। अब करणी कति बेला अपराधमा हुन्छ भन्दाखेरि त्यही करणी जुन हामी प्रकृति, शरीर र आत्मासँग जोडिन्छ त्यति बेलासम्म त्यो अपराध हुँदैन।
हजुर। हजुर। हुँदैन।
जब त्यो फोर्समा आउँछ अथवा जबरजस्ती बाध्यतामा आउँछ, चाहना नहुँदा हुँदै पनि गरेको अवस्था सिर्जना हुन्छ, त्यसलाई हामी जबरजस्ती भन्छौँ।
हजुर। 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 हुन्छ। हजुर।
उसको इच्छा विरुद्ध, कुनै पनि व्यक्तिको इच्छा विरुद्धको जुन कार्य करणी छ त्यसलाई हामी जबरजस्ती करणीको रूपमा मान्छौँ र अहिले कानुनले पनि हामीले त्यसलाई अपराधको रूपमा ल्याएछौँ।
हजुर। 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 हाम्रो कानुनले जबरजस्ती करणी हुनको लागि के के तत्त्व विद्यमान हुनुपर्छ भन्ने कानुन व्यवस्था गरेको छ?
हामीले हिजो प्र्याक्टिस गरेको मुलुकियनको जबरजस्ती करणीको महलै थियो।
हजुर।
त्यसपछि अर्को अहिले हामीले मुलुकी फौजदारी कार्य संहिता लिएर आयौँ, नयाँ रूपमा परिष्कृत रूपमा कानुनको निर्माण भयो।
हजुर। हजुर।
र हिजो जबरजस्ती करणीको महलमा हामीले तत्कालीन समाजमा जबरजस्ती करणी हुने 1920 को मौलिक ऐनले त्यही रूपमा व्यवस्था गरेका थियो।
हजुर
र अहिले समयको परिवर्तन सँगसँगै हाम्रो राज्य सिस्टम सञ्चालन गर्ने पद्धति र समाजको विकास क्रम सँगसँगै कानुनको निर्माण भयो र जबरजस्ती करणीको चाहिँ जुन छ प्याटर्न हो त्यो चाहिँ पनि चेन्ज भयो।
हजुर हजुर हजुर
जबरजस्ती करणी हामीले हाम्रो कानुनले स्वीकारेको अहिले 18 वर्षभन्दा कम उमेरको बालिकासँग उसको सहमतिले पनि करणी भयो भने हामी त्यसलाई जबरजस्ती करणी भन्छौँ, किनभने उसको जैविक रूपमा, प्राकृतिक रूपमा, शारीरिक रूपमा ऊ परिपक्व भइसकेका हुँदैन।
हजुर हजुर
त्यसकारण त्यो करणीको कारणले उसलाई प्रभाव पर्न सक्छ, उसको गर्व रहन सक्छ अथवा उसलाई फोर्स हुन सक्छ, उसको शारीरिक कमजोरी हुन सक्छ। यी कुराको जुन पछाडिको जुन छ नि विधिशास्त्रीय मनसाय भन्छौँ हामी, त्यसकारण यसलाई अपराधको रूपमा मान्यो।
हजुर मान्यो।
अब हामीले दुई पार्टबाट एउटा
यसैमा जोडिहाल्नु भयो, मैले जोड्नु मन लाग्यो। जस्तो 18 वर्षको भन्दा मुनिको बालिका छ, शारीरिक सम्बन्ध मन्जुरीले उसको चाहिँ भए पनि रेप मानिन्छ, तर बालक छ भने त अपराध मानिन्छ। यो चाहिँ बालक र बालिका बिचको यो विभेदको कुरालाई यहाँले कसरी लिनु भएको छ?
अहिले नेपालको अदालतहरूमा र नेपालको अनुसन्धानको उस पार्टमा यो अपराध धेरै गएको छ।
हजुर हजुर। जस्तो बाल सुधार गृहमा हेरौँ, दुई तिहाई बालकहरू यो जबरजस्ती करणीमा छ।
अब म यहाँ मैले यस त्यसकारण मैले केही समय अगाडि हामीले सुप्रिम कोर्टले र केही समय अगाडि 1-2 वर्ष अगाडि पोखरा जिल्ला अदालतले, उच्च अदालतले
हजुर
दुईटा, अब के हुन्छ भने हाम्रो शरीरको वृद्धि सँगसँगै 12 वर्षपछि कौतूहलता राख्ने, जिज्ञासा हुने परिवर्तन सँगसँगै त्यो एउटा शारीरिक कमजोरी भनौँ न, होइन, एउटा मनोविज्ञानको डेभलप हुन्छ।
हजुर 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 हजुर
त्यति बेला दुईटा खेल्दा खेल्दै दुईटा बालिका एउटै टोलका हुन्, खेल्छन्, सँगै खेल्छन्, सँगै अब हिँड्छन्, होइन, उनीहरूको बिचमा त्यो करणी जाग्छ है।
हजुर हजुर
अनि मन्जुरीले सहमतिमा हुन्छ, पछि कसैले थाहा पाउँछ, होइन, अथवा कुनै कारणले त्यो मलाई फल्नाले जबरजस्ती गरेको थियो भनेपछि कानुन द्वारमा आयो, अनुसन्धानमा आयो।
हजुर। एउटा चाहिँ मैले सेयर हजुर
म यहीँनिर तपाईँलाई भन्दैछु, अब बालिकाले जाहेरी दिए पुग्ने, किनभने हामी संविधानले त त्यो बेला समान भनेका छौँ, होइन र, लिङ्गको आधारमा भेदभाव गरिने छैन।
हजुर हजुर छैन
तर अब यहीँनिर कुरा हो, अब बालक पनि कम उमेरको छ, बालिका पनि कम उमेरको छ।
छ। हजुर
अब बालिका, मैले अस्ति मात्रै लेखे हो, बालिकालाई तिमी नआऊ, एउटा होटलमा काम गर्ने मान्छे थियो उनी, नआऊ न भन्दा आइन्, घर जाऊ भन्दा राति भयो जान्न भनिन्, सँगै बसिन्।
हजुर
बाबुआमाले खोजे कहाँ बसिस् भने फलाना ठाउँमा बसेँ, अनि त्यो करणी गर्यो भन्ने भयो।
हजुर
अनि त्यसपछि उसलाई 12 वर्षसम्म सजाय भयो। अब म हेर्नु, अब जो आफै जान्छन् साथीसँग बस्छिन् उनी उन्मुक्ति पाइन्, होइन, जो चाहिँ साथी भनेर उनलाई राख्यो, अब त्यहाँनिर उनीहरूको बिचमा हुनसक्छ सम्बन्ध भयो होला, अनि त्यसलाई चाहिँ के गरियो भन्दा हो, यो चाहिँ जो के छ भन्दाखेरि अहिले हामीले नयाँ किसिमले जुन अघि मैले भने नि समाजको रूपान्तरण सँगसँगै अपराधको प्रकृति र पद्धतिको नयाँ रूपमा सिर्जना भएको हुन्छ।
हजुर हजुर हजुर।
यसलाई हामीले सेक्सपियरले एउटा कथाको उसमा म्यारिड जुलियसको रूपमा दुईटा बालबालिकालाई यसै रूपमा चाहिँ प्रस्तुत गरेका थिए र त्यसलाई चाहिँ अहिले नयाँ रूपमा
यो धेरै उठाइन्छ, यसको आशय मनसाय अथवा भन्न खोजेको कुरा के हो?
यसो के हो भन्दाखेरि दुवै कम उमेरका बालबालिकाहरू समान रूपमा उनीहरूको जुन चाहना र इच्छा र प्रकृति समान हुन्छ र समान रूपमा उनीहरू घुलमिल भएका हुन्छन्।
हजुर
घुलमिल हुँदा हुँदै उनीहरूको बिचमा आत्मीयता बढ्दै जान्छ र संयोगमा परिणत हुन्छ है।
हजुर
अब त्यो कार्य उनको प्रेमबाट आफसे आफ गएको कार्य हो नि त, त्यहाँ कसैको फोर्स पनि छैन, त्यहाँ कसैको लालच पनि छैन, त्यहाँ कसैको भनौँ न कसैले चाहिँ प्रेसर पनि छैन भने त्यो आफसे आफ सिर्जना भएको कार्यलाई चाहिँ अपराध मान्नु हुँदैन भन्ने त्यो कस्तो सारबाट उनले लेखेको कथा त्यति बेला पनि त अपराध थियो नि त।
हजुर हजुर छैन। हजुर हजुर हो
त्यति बेला पनि गाउँघरमा समाजमा यस्ता किसिमका बालबिहा त हामी कहाँ अब हजुरकै हजुरआमाले, मेरै हजुरआमाले म 9 वर्षमा बिहा भयो बाबु भन्नुहुन्थ्यो होइन, बालबिहा थियो, 7 वर्षमा बिहा भएको थियो होइन, हाम्रै आमाहरूको चाहिँ अब 14-15 वर्षमा बिहा भयो होइन र।
7 वर्षमै बिहा हुन्थ्यो। हजुर हजुर
अनि त्यसो त्यो उमेरका बालबालिकाको मनोविज्ञान त्यही किसिमको रहने हुँदा र त्यो बिचमा केटाकेटीपन दुवै अवध हो नि त, दुवै सेम प्रकृति हो कि हामीले बुझ्नुपर्ने, किनभने दुवैको मानसिकता एउटै हो, दुवैको क्रिया एउटै हो।
तपाईँले यो भनिरहँदा एउटा सेयर गर्नु मलाई, यो बाँकीमै एउटा कस्तोसम्म घटना पाइएको थियो भने, अब कोठा एउटै हुन्छ, बाबुआमाको गतिविधिहरू छोराछोरीले देखेका हुन्छन् होइन, एउटा खेल्ने क्रममा भाँडाकुटी खेल्ने क्रममा श्रीमान श्रीमतीको भूमिका त्यो चाहिँ उनीहरूमा यौन इच्छा जागेर होइन कि त्यो चाहिँ श्रीमान श्रीमतीको भूमिकामा भाँडाकुटी खेल्ने क्रममा भयो र त्यो चाहिँ पछि देखेर रेपमा यस्तोसम्म पनि घटना हुन्छ भनेपछि त्यसलाई चाहिँ अपराधको रूपमा लिँदाखेरि अथवा ऐ हामीले भन्यौँ नि 18 वर्षभन्दा मुनिकोलाई अहिलेको कानुनी व्यवस्थाले जुन यहाँले चाहिँ समानताको कुरा पनि गर्नुभयो, यसलाई चाहिँ केटा अथवा बालकलाई चाहिँ कस्तो असर पारेको छ अहिलेको कानुनले?
हजुर, खेल खेल खेल्ने। मैले अघि नै निवेदन गरेँ, यसले एउटा पार्टमा के हो भन्दाखेरि उसको एउटा व्यक्तिको त स्वतन्त्रता छ नि त, होइन र?
बालकलाई
उसको राज्यले उसलाई ग्यारेन्टेड गर्ने उसको अधिकार त छ नि त।
हजुर हजुर
उसको विभिन्न अधिकारमध्ये ऊ चाहिँ जब पढ्ने बेलामा, जब अगाडि बढ्ने बेलामा, सिक्ने बेलामा ऊ कहाँ जान्छ? सुधार केन्द्रमा जान्छ।
अच्छा
सुधार केन्द्रमा त्यस्तै किसिमको प्रकृति भएका त्यस्तै किसिमका बच्चाहरू जन्ममा हुन्छन् त्यहाँ, होइन?
हजुर। अब सुधारको पूर्वाधार त छैन फेरि त्यहाँ,
किनभने यसलाई हामीले बाल बिज्याइको रूपमा लिन्छौँ नि त, होइन?
कानुनको विवादमा परेका बालबालिका हुन्छ।
अब हामीले कानुनको विवाद त के भन्यो भने तिनलाई एक्सपोज नगर्नका लागि भन्यौँ, यो बाल बिज्याइ हो कि। हामीले दुईवटा पार्ट, एउटा बेस्ट इन्ट्रेस्ट अफ चाइल्ड हेर्ने हाम्रो सिस्टम हामीले डेभलप गरे होइन कि हामीले भन्दाखेरि बाल बिज्याइ भन्छौँ र केटाकेटीमा गरेको काम चाहिँ हेरौँ न, हामीले 10 वर्षभन्दा अगाडि कुनै बच्चाले अपराध गर्यो भने त्यसलाई अपराध मानिँदैन नि त, होइन? अनि त्यस्तै यो बिचमा उनीहरूको जुन बाल बिज्याइपनले गर्दाखेरि एउटा अपराधको सिर्जना भएको हुन्छ नि, त्यसलाई चाहिँ सेटलमेन्ट गर्दाखेरि परिवार मेन रूपमा दुवैको परिवार र समाज, होइन?
हजुर हजुर हजुर
यो जबरजस्ती गर्ने सामाजिक अपराध हो, समाज विरुद्धको अपराध भन्छौँ हामीले, होइन? व्यक्तिभन्दा पनि। अनि यसलाई यसरी सेटल गर्ने हो भने दुवैलाई न्याय कता पर्छ।
हजुर
हामी एकतर्फी मात्रै हेऱ्यौँ, उसले क्राइम गरे हो कि होइन। अब उदाहरणकै लागि जबरजस्ती गर्ने मुद्दामा हामीले हेर्ने भने दुईवटा पार्ट, एउटा भिक्टिमको स्टेटमेन्ट, भिक्टिमको अथवा जो पीडित छन् भनेकी छन् उनको भनाइ र मेडिकल रिपोर्ट अहिले हाम्रो मुख्य प्रमाण।
हजुर हजुर प्रमाण
त्यसपछि अरू प्रमाणले के भन्छ भन्ने हो।
हजुर
अब पहिलो प्रमाण पीडितको भनाइ हो, मलाई गरेकै हो, होइन?
भन्छ
त्यो मेडिकल रिपोर्टमा देखिन्न भने यो निर्दोष हो भन्नुपर्छ है, जबरजस्ती त देखिनु पर्यो नि त।
हजुर
अब मेडिकलमा देखिएला अथवा भोलि आएर होस्टाइल होलान्, होइन?
हजुर
त्यहाँ पनि के हो भन्दाखेरि घटना घटिया छ, त्यसलाई कसरी फ्युजन गर्ने, न्याय गर्ने भन्ने कुरा। त्यस कारण न्यायाधीशको भूमिका अहिले के भयो भन्दाखेरि फैसलामुखी भयो, कानुनमुखी भयो, जस्टिसमुखी भएन कि। न्याय भन्ने त तपाईँले अनुभूति गर्ने कुरा हो नि।
मैले अपराध गरेको थिएँ र त सजाय भयो भन्ने त अभियुक्तलाई पनि हुनु पर्यो,
सजाय पाएँ हुनु पर्यो त, मैले कुन किसिमको कुन लेभलको अपराध गरेको थिएँ र मलाई कुन लेभलको सजाय भयो भन्ने पनि त हुनु पर्यो नि त।
सजाय भयो भन्ने हुनु पर्यो।
त्यसो हामीले न्याय भनेको त विष्णुको अवतारको रूपमा हिजो लिन्थ्यो भने अहिले त के हो भन्दाखेरि न्यायाधीश भनेको ऊ कम्पिटेन्ट हुन्छ, कम्पिटेन्सी हुन्छ, होइन?
हजुर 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 हजुर
ऊ सक्षम हुन्छ, ऊ निष्पक्ष हुन्छ, होइन? र ऊ चाहिँ के हुन्छ भन्दाखेरि ऊ आफ्नो कामप्रति जिम्मेवार रहन्छ, होइन?
हजुर हजुर हजुर
अहिले हाम्रो पद्धति त यो बिचमा दाजुले उठाएको बडा राम्रो प्रसङ्ग हो। यो अहिले नेपालमा बाँके जिल्लामा हेर्ने हो भने मलाई लाग्छ धेरै मुद्दाहरू दर्जनभन्दा बढी यस्ता किसिमका प्रकृतिका अपराध छन्।
छन्। त्यही त मैले भने बाल सुधार गृहमा 2/3 जस्तो 264 जना बालकहरू छन्, यसमध्ये 2/3 बालकहरू जबरजस्ती करणीमा छन्। कतिको हेर्दाखेरि त्यही माया प्रेमको कुराले, कतिपय चाहिँ जात धर्मको कुराले, कतिपय चाहिँ आर्थिक कुराले, कतिपयकोमा त घरमा बच्चा भएको पनि छ होइन, सँगै बसिरहेछ घरमा, रेप केसमा परिरहेको पनि देखिएको छ। यस्तो पनि छ भनेपछि यो कुरा चाहिँ हामीले अपराध भनेपछि जबरजस्ती करणी भनेर गम्भीर छौँ, यसका फ्याक्टहरू, यसका पछाडिका कुराहरू, न्यायको कुरा गर्नुभयो नि, यसलाई चाहिँ विश्लेषण गर्नुपर्दा कसरी गर्नुपर्छ होला?
मैले अघि भने जुन अब हाम्रो पनि हामी कहाँ हाम्रो साहित्य, हाम्रा कथाहरू, हाम्रा विभिन्न पाठ छन् नि त, समाज कथा विभिन्न पाठ छन्।
हजुर
त्यो बिचमा सेक्सपियरले एउटा कथामा उनले मेरी र जुलियट, होइन, दुईटा बच्चाहरूको दुईटा पात्रहरू उसको मनोविज्ञान, उनी खेल्दा खेल्दै उनको अघि मैले भनेको थिएँ, खेल्दा खेल्दै एउटा पार्टमा मन मिल्यो होइन।
हजुर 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 हजुर
उनीहरू अब केटाकेटीपनमा उनी बाबुआमाले गरे देखाइ सिकाइ, अर्काले गरे, अथवा अहिलेको मोबाइल छ होइन, अहिले त झन् हामीलाई त केही यस्तो छैन नि, यो अहिलेको सूचना प्रविधिले हामीलाई यस्तो बनाइदिएको छ होइन।
प्रविधि,
अनि अब योमा उनीहरूले यो पनि कौतूहलता उनीहरूको बिचको, किन्तु उमेरको हो।
उत्सुकता, जिज्ञासा, उत्सुकता।
म यहीँनिर ख्याल गरौँ, उनको उमेर दोषी हो, उनको जैविक दोषी हो के हो, उसको इन्टेन्सन जो दोषी।
तर यसमा चाहिँ
सुन्नुहोस् है, यहाँनिर हामीले हेर्ने भनेको अपराधमा हेर्ने इन्टेन्सन हो
आपराधिक मनसाय र आपराधिक कार्य दुईटा हेरिन्छ होइन।
होइन। आपराधिक मनसायले कार्य गरेको छ भने त्यो अपराध हो, तर त्यो बिचमा त्यो बालकको त आपराधिक मनसाय नै सिर्जना हुँदैन नि त।
कार्य त भयो तर आपराधिक मनसाय थिएन।
त्यो होइन, मनसाय नभएर कार्य गरिन्छ भने त्यो अपराध होइन नि त। अब अहिले हाम्रो कानुनले के गरिदियो भन्दा बालबालिका त्यो 16 वर्ष 18 वर्षभन्दा कम उमेर भएपछि यदि मन्जुरीमा हो भने पनि त्यसलाई करणी भनिदियो। अब त्यो त एडल्ट पनि दोषी हुने भयो, त्यसमा माइनर पनि दोषी हुने भयो। अब यसलाई हामीले कानुनमुखी हेर्नु भएन, यसलाई हामीले जस्टिसमुखी हेर्नु पर्छ।
त्यही त
जस्टिस हुनलाई तिनवटा पार्टबाट, अब जैविक, प्राकृतिक र शारीरिक।
जस्टिसमुखी यसले। हजुर हजुर हजुर, यो तिनवटा हेरिरहँदा फेरि पीडितको न्यायलाई पनि त हेरिनुपर्छ होला नि त। अब कतिपय अवस्थामा झुक्क्यानमा पारेर, अनुचित प्रभावमा पारेर।
हो, यही कुरा हो हेर्ने भनेको। मैले अघि नै भने अनुचित प्रकार, झुक्क्यान यिनी भनेको करणी अपराधै हो होइन।
हो हजुर,
झुक्क्यान पार्ने, अनुचित प्रभाव पार्ने, फोर्स गर्ने, फोर्स दिने अथवा उसलाई चाहिँ कर्का होइन, लालच, यी सबै कुराहरू देखिन्छ मिसिल प्रमाणबाट, अनुसन्धानबाट भने हामीले त्यसलाई कानुन दायरामा ल्याउनुपर्छ।
डर, ढाक, धम्की। हजुर हजुर
तर यहाँ के भने अब हिजै एउटा घटना सुनाउनुहुन्थ्यो, बच्चाको घाउ भयो गुप्ताङ्गमा, अरेक्सन भयो, अनि उनी के कताबाट लडिन् गइन्, डक्टर कहाँ गएपछि होइन यो त रेप जस्तो केस छ, यसलाई बोलाउनुपर्छ भने, कोसँग खेल्थिस् भने फलानासँग खेलेको थिएँ, अनि त्यसलाई पक्राउ गरेर लगाएर मुद्दा चलाएका अवस्था पनि छन् कि।
हजुर हजुर, हाइमेन रेक्चर भयो भनौँ न। ल हजुर
हाम्रो समाज, हाम्रो अनुसन्धान पद्धति, हाम्रो राज्यले एउटा कुरा हामी कानुन व्यवसायले हेर्ने भनेको राज्यले समाजमा शान्ति सुव्यवस्था कायम गर्नका लागि विभिन्न सिस्टमहरूको व्यवस्था गरेका छ होइन र। अब अनुसन्धान गर्ने पार्टबाट अब उसले भन्यो, केटीले भन्यो जबरजस्ती गर्ने भयो होइन र।
हजुर
अभियोजनको पार्टले पनि त्यही रूपमा हेर्ने, कोर्टले पनि त्यही रूपमा हेर्ने गर्दा यस्ता किसिमका अपराध अथवा बिज्याइमा, म अपराध भन्दिनँ सरलाई, बाल बिज्याइमा संलग्न भएकालाई अपराधीकरण गरेर हामीले उनीहरूको भविष्य र उनको समाजको रूपान्तरणलाई कता लैरहेको छौँ।
हजुर, बिच हो
सोच के हो भन्दाखेरि कानुन पनि समाजसँगै परिवर्तन हुनुपर्छ, हुन्छ। जस्तै अहिले हामी धेरै क्राइमहरू हेरेका छौँ नि त, अहिले नयाँ यसले चाहिँ साइबर क्राइम आयो, किन साइबर हामीसँग थिएन, अनि त्यसपछि आत्महत्या दुरुसान जस्ता कुराहरू आए, त्यो हिजो हामीसँग थिएन होइन।
हेरिरहेको छौँ हजुर, थिएन, आए थिएन,
अब नयाँ किसिमका ठगीका केसहरू आएका छन् होइन, आपराधिक लाभका कुरा आएका छन् होइन।
आएछन्, हो आएका छन्।
त्यो नयाँ समाज सँगसँगै परिवर्तन हुने अपराधहरू बढ्छ। तर यो करडी समेत अपराधलाई कसरी हेरिनुपर्छ भन्दाखेरि अहिले नयाँ किसिमले समाजले हेर्नुपर्छ। समाजले मात्रै होइन, राज्यका निकायले हेर्नुपर्छ र राज्यका निकायले अनुसन्धान गर्दाखेरि वास्तविक रूपमा फरेन्सिक, मैले अघि नै भने हामीले वैज्ञानिक प्रमाण भन्छौँ नि होइन।
हजुर
मैले राइट टु साइलेन्स छ नि, चुप लाग्न पाउने अधिकार त छ, म बोल्दिनँ, मैले भन्दिनँ भन्ने त अधिकार छ नि त, मैले बयान गर्दिनँ भन्न सक्छ त त्यति बेला अन्य प्रमाणले पुष्टि हुन्छ हुँदैन भनेर हेरिनुपर्छ।
छ छ भनेर हेर्नुपर्छ।
त्यसकारण न्यायाधीशले न्यायको फ्युजन, न्याय निर्णय गर्दाखेरि समग्र मिसिला मात्रै होइन, उनको अवस्था, पारिवारिक अवस्था, शारीरिक अवस्थालाई विश्लेषण गर्न सक्ने र त्यो गर्न पाउने अधिकार फेरि हामी कहाँ हाम्रो न्यायपालिकालाई छ, जसलाई हामी जजमेन्ट ल भन्छौँ। न्यायाधीश
तर त्यो प्रयोग भइरहेछ त अहिलेको पछिल्लो कारण अवस्था कस्तो पाउनु भएको छ?
दुईटा पार्टबाट अब जिल्लाले छोडिदियो, करडी भएको थियो, बच्चालाई करडी भएको छोडिदियो भनेपछि अब मलाई के अप्ठ्यारो हुन्छ कि भन्ने हाम्रो मानसिकता, कतै परिहाल्छ कि भन्ने मानसिकता, त्यो मानसिकताबाट अहिले हाम्रो न्याय प्रणाली अथवा न्यायको आसनमा बस्नेहरू अछुतो छैनन्।
हजुर
डर, मैले अघि नै भने नि, ऊ इन्डिपेन्डेन्ट हुनु पर्यो, निष्पक्ष हुनु पर्यो, कम्पिटेन्ट हुनु पर्यो होइन र, त्यसभित्रको पनि कम्पिटेन्स is not जज, अनि फेयर हुनु पर्यो होइन।
हजुर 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 हो
र उसलाई त्यो निष्पक्ष रूपमा ऊ चाहिँ ऊ निर्णय गर्न स्वतन्त्र हुन्छ र उसलाई कसैले भन्दैन भने त उसले न्याय गर्ला होला नि त।
त्यसकारण हामी कहाँ जिल्लाले फैसला गरेको उच्चमा किन हेरिन्छ, उच्चले फैसला गरेको सर्वोच्चमा किन हेरिन्छ भन्दा इरर नहुनु है, अनाहकमा मान्छे नपरोस् है, होइन भनेर न यो सिस्टम डेभलप भएको हो।
किन जान्छ भएको हो। यही कुरा गर्दाखेरि अब पीडित को न्यायको हिसाबले हेर्दा कति पीडितलाई त फेरि न्याय पाउनु पनि गाह्रो छ नि त, कतिलाई चाहिँ अब न्यायमा पहुँच छैन होइन, जाहेरी दर्ता गर्नै समस्या छ, पीडकबाट धम्की विभिन्न कुराहरूको च्यालेन्ज छ, हाम्रो पीडित मैत्री न्याय प्रणाली छैन भनेर पनि भनिन्छ नि, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
यसलाई दुईटा पार्टमा हेरिनुपर्छ। मैले अघि पनि भनेको छु, अनुसन्धान पद्धति यदि हाम्रो सिस्टममा आयो भने पीडितलाई प्रेसर छ भन्ने कुराको जानकारी अनुसन्धानबाट हुनु पर्यो।
हजुर हजुर
अनुसन्धानका तिनवटा पार्ट हुन्छन्। एउटा प्रत्यक्ष जो भनेका आधारमा, अर्को कलेक्सन गरेका आधारमा एभिडेन्सहरू, होइन, तेस्रो त्यो घटनाले पुऱ्याएको प्रभावका, हामीले घटना देख्ने सुन्ने मान्छे भन्छौँ नि, त्यो लेयरमा, त्यो लेयरकालाई हामीले सूक्ष्म रूपमा बुझ्ने हो भने फाइन्डिङ हुन्छ, फाइन्डिङ हुन्छ।
हजुर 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 हुन्छ हुन्छ
हामी अनुसन्धान, पीडितले पनि न्याय पाउँछ।
हजुर
पीडितलाई त राज्यले दिने हो नि त न्याय। हामीले सुरुवात गरे होइन बाँके जिल्ला अदालतमा, त्यति बेला त आजभन्दा 10 वर्ष अगाडि शेखर पौडेल, मलाई लाग्छ सम्झिनु पनि पर्छ त्यत्तिको जजलाई, शेखर पौडेल श्रीमानको बेन्चबाट राज्यले त उसले तिर्न सक्दैन, राज्यले तिरै भनेर आदेश भएकै हो नि।
हजुर भनेको छ।
हामीले सुरुवात त त्यहाँबाट गरेकै हो नि। भने भिक्टिम हो हो
एउटा मुद्दामा राज्यले सुरक्षा दिनुपर्नेमा सुरक्षा नदिएको कारणले एउटा बालबालिकै संलग्न भएको, बालक संलग्न भएको केस पनि मलाई स्मरण आयो।
हो
एउटा बालक संलग्न थियो होइन, राज्यले चाहिँ संरक्षण दिन नसकेको कारणले क्षतिपूर्ति बालकबाट भराउन नपाइने भनेपछि राज्यले भराउनु पर्छ भनेर चाहिँ 50,000 रुपियाँ क्षतिपूर्ति दिलाउनलाई आदेश पनि भएको थियो।
त्यो मात्रै होइन बसन्त दाइ, त्यो मात्रै होइन।
त मैले हेरेको केसमा त्यो भएको थियो।
त्यति बेला तत्कालीन महिला विकास अधिकृत, त्यति बेला जुन बाल न्याय समिति छ नि होइन, सिडिओ समेतलाई बोलाएर ल यो कोष कहाँबाट हुन्छ होइन, यो कोष सिर्जना गरेर त्यही कोषबाट दिनुपर्छ।
हुन्छ हो भनेपछि त्यो प्रोएक्टिभनेस न्यायाधीशको हो।
त्यहाँ एउटा कोष थियो, त्यहाँ चाहिँ भिक्टिमको प्रोटेक्सनका लागि केही कोष रकम थियो, रहन्थ्यो, त्यो कोषबाट दिनु है भनेर पनि तत्काल दिनु है भनेर आदेश भएको छ।
हजुर भएको थियो।
मैले भन्न खोजेको के हो भने जुन जजको एक्टिभिजम छ नि, अथवा वास्तविक रूपमा न्याय पार्ने उद्देश्यले यदि त्यो कुर्सीमा बसिया छ भने न्याय हुन्छ।
हजुर हजुर हुन्छ
किनभने मुद्दालाई हेर्ने, बुझ्ने र त्यसलाई विश्लेषण गर्ने क्षमता त्यो न्यायकर्मीमा हुनुपर्छ।
हजुर हजुर
त्यसैले तपाईँ हामीले बहस गर्दा भन्छौँ नि त, यसलाई यो पार्टबाट हेरौँ, यसलाई यो पार्टबाट हेरौँ भन्छौँ नि।
हाटबाट हेरौँ। हो
मुद्दामा हरेक पार्ट हुन्छ। त्यसैले त्यो फ्युजन कानुन व्यवसायको धर्म पनि त्यही हो। फेरि यहाँनिर कुरा के आउँछ भने होइन मेरो पक्षलाई बचाउनै पर्छ भन्ने होइन। हामीले त वास्तविक रूपमा उसको डिग्री अफ the crime है, अपराधको मात्रा, अपराध गर्ने परिस्थिति, अपराध हुने अवस्था होइन कस्तो थियो, के थियो।
अपराधको मात्रा कस्तो थियो? हजुर हो
जस्तै उदाहरणको लागि हामीले केस स्टडी कहिलेकाहीँ गर्छौँ, हामीले निड बेस्ड एप्रोच भन्छौँ नि, आवश्यकता। एउटा बालकले बिहानै पख पाउरोटी राखिरहेको थियो, चोर्यो, चोरेर लिएर गयो। गरिसकेपछि त्यो मालिक थियो, ऊ पछि पछि गयो, उसको आमा बिरामी थियो, उसले खाना पाएको थिएन, आमालाई दियो, मालिकले पक्राउ गरेर लिएर आएर कोर्टमा मुद्दा चलायो र पछि स्टेटले भन्यो त्यो तेरो रेस्पोन्सिबिलिटी हो होइन, ऊ निड उसको आवश्यकता थियो, किनभने उसँग पैसा थिएन, बिरामी आमालाई खुवाउन लिएर गयो होइन। त्यसमा यो आवश्यकताको सिद्धान्तका आधारमा हामीले कतिपय हेरेका छौँ। 42 सालमा हजुरले ख्याल गर्नु, एउटा नजिरै गाउँमा जमिनदारको घरमा चाहिँ अन्न थियो, त्यहाँ भोकमरी पऱ्यो, खाना पाएनन्, गएर रातभरि लुटेर लिएर आयो, डाका चोरी मुद्दा लाग्यो होइन। अब किन गरे त भन्दाखेरि भोकै मर्नु त मर्ने होइन, अब बाँच्नु पऱ्यो।
बाँच्न त पर्यो।
किन पहिलो दायित्व त राज्य के हो भन्दाखेरि राइट टु लाइफ हो, बाँच्न पाउने अधिकार हो।
राइट टु लाइफ हो।
अझ त्यो पनि हामीले हाम्रो जुरिस्प्रुडेन्स डेभलप भएको छ के।
हजुर
अहिले नयाँ रूपमा सर्वोच्च अदालतले केही समय अगाडि फैसला मलाई लाग्छ आइसकेको छैन, नयाँ यो विषयमा पनि नयाँ जुरिस्प्रुडेन्स डेभलप गर्नु जरुरी छ।
हजुर
किनभने हाम्रो सोसाइटीमा यो खाले जबरजस्ती गरेका माइनर संलग्न हुने अपराधहरू अथवा नाबालकहरू संलग्न हुने अपराधहरू झन् नाबालक पीडित भइरहेका हुन्छन्, एउटाले भएर अर्कोलाई पीडित बनाइरहेको हुन्छ होइन।
हजुर
अनि परिवारले पनि इगोको रूपमा लिन्छ। हाम्रो समाज चाहिँ कस्तो छ भन्दाखेरि इगोमुखी समाज छ नि त।
हजुर
ए मुद्दा परेपछि जित्नु भयो, फल्नालाई मुद्दा पऱ्यो, फल्नालाई यस्तो भयो होइन।
हजुर
त्यो किसिमको व्यवहारबाट त्यसलाई रूपान्तरण गर्न जरुरी छ बसन्त सर, मैले देखेँ है।
हजुर।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। यो जबरजस्ती करणी सम्बन्धी कानुन जुन अहिले छ, यसमा चाहिँ अब 18 वर्षको कुरा एउटा गर्नुभयो तत्त्व होइन, त्यसपछि अब अनुचित प्रभाव झुक्क्यानमा पारेर छ, यसमा चाहिँ सजायको अपराधको मात्रा अनुसार कस्तो पाउनु भएको छ?
यसमा चाहिँ जबरजस्ती करणी अपराधमा
जस्तो बालिकालाई गरेको, अब गर्भवती, अपाङ्ग अथवा सरकारी कर्मचारी भिन्न छ नि होइन, यो व्यवस्थाले चाहिँ पीडितको न्यायमा अथवा चाहिँ यो यसको रोकथाममा मद्दत गरेको पाउनुहुन्छ?
अब निश्चय पनि अहिले हाम्रो कानुनको व्यवस्थालाई हेर्ने हो भने जबरजस्ती करणीको अपराधलाई एकदमै गम्भीर अपराधको रूपमा लिएका छौँ।
लिएको छ।
कुनै सार्वजनिक पद धारण गरेका व्यक्तिले कुनै त्यो अपराध गर्छ भने उसलाई थप सजाय छ।
हजुर हजुर
गर्भवती महिलालाई जबरजस्ती गर्छ भने त्यसलाई थप सजाय छ।
हजुर
उसले करणी गरेका कारणले गर्भपतन हुन्छ भने त्यसलाई अर्को दाबी सजाय छ, होइन।
हजुर
अनि सामूहिक अब दुई तिनजना व्यक्तिहरू संलग्न भएर कार्य गर्छन् भने सामूहिकलाई पनि थप सजाय छ।
सामूहिक बलात्कार हजुर
अब हामीले अपराध गर्दाखेरि पार्ने अनुचित प्रभावदेखि लिएर अनि अपराधको घटनाको प्रकृति अनुसार चाहिँ सजायको व्यवस्था कानुनले गरेका छ।
हजुर गरेको छ। हजुर
त्यो मलाई लाग्छ यो एनफ व्यवस्था छ।
छ अहिलेको।
अब अघिदेखि तपाईँले उठाइरहेको क्वेसनको भिक्टिमलाई, पीडितलाई न्यायको कुरा के हो भन्दाखेरि पीडितको शारीरिक अवस्था, मानसिक अवस्था र उनको पारिवारिक अवस्था र त्यो मुद्दाले पारेको प्रभावका आधारमा राज्यले के गर्नुपर्छ भन्दाखेरि त्यसलाई प्रोटेक्ट गर्नुपर्छ।
हजुर
अहिले मलाई दुःख के लाग्यो भने नि, अहिले बाँके जिल्ला अदालतमा एउटा महिलालाई प्रतिपक्ष राख्नु पर्ने बर्दिया पठाउनुपर्छ।
हजुर
अहिले सुर्खेतमा घटना घट्यो भने सुर्खेतमा बाल सुधार केन्द्र नभएर बाँकेमा पठाउनु परेको छ, होइन?
कर्णालीको जुम्लादेखि भनौँ, कालीकोटदेखि नै भनौँ।
होइन, जुम्लेदेखि अब होइन, अहिले सुधार केन्द्रको हामी चाहिँ कस्ता भयौँ भन्दाखेरि राज्यले लिगल प्रोटेक्ट गर्ने पार्टमा चाहिँ बहुत कमजोर देखियो छ कि।
हजुर
हामी यहाँ कानुन छ होइन, हामीले त रेटिफाई गरेका छौँ नि त अन्तर्राष्ट्रिय कानुनहरू, होइन र?
कानुन गरेका छन् अन्त
होइन, कति गरेका छौँ हामी सामाजिक अभियन्ताले कति उठायौँ त। तत्काल त्यो पीडित बच्चालाई त्यो बाल सुधार केन्द्रमा राखेर दुईवटा पार्टबाट, एउटा भिक्टिमको पार्टबाट अघि मैले भने, अर्को कुरो जो अपराधमा संलग्न भएको भनिएको थियो त्यसलाई पनि त त्यसको पनि तिनवटा पार्ट छ नि त, होइन र?
तिनवटा पार्ट छ। हजुर पर
उसलाई चाहिँ सस्टेन बनाउने पार्ट छ नि। ऊ त्यो सुधार केन्द्रबाट निस्कँदाखेरि ऊ सक्षम भएर निस्कन सक्ने वातावरण त राज्यले बनाउने हो नि त।
हो
अब हामी पारिवारिक इजलास भन्यौँ,
बाल न्यायको मनसायन पनि त्यही हो, उनलाई असल नागरिक बनाएर समाजमा पुनर्स्थापना गर्ने हो।
त्यही हो, असल नागरिक बनाउने गर्ने हो भने अब एउटा भिक्टिमलाई उनको अवस्था परिस्थिति अनुसार उनलाई प्रोटेक्ट गर्ने हो, होइन?
हो हो
मानसिकमा अहिले साइकोसोसल काउन्सिलिङका कुरा हुन्छन् होला, त्यहाँ पढ्ने लेख्ने कुरा हुन्छन् होला, त्यहाँ खाने खेल्ने कुरा हुन्छन् होला, होइन?
हुन्छ
अब अहिले हामी सुनिरहेछौँ नि, बाल त्यो सुधार केन्द्रमा पनि दुईवटा लड्ने, तिनवटा लड्ने, होइन, ग्रुपिजम हुने, मान्छे मरिरहेछन् भने यो निरीह जुन अवस्था राज्यले गराएको छ नि, यो त एकदमै जेन्युन कुरा हो कि।
मान्छे नै मरिरहेछ।
अब राज्यले एकातिर जेल भर्या छ, होइन, कैदीको उसमा अब लगानी त छ नि त, उसलाई खुवाउनु परेको छ, राख्नु परेको छ, पाल्नु परेको छ, उसको सुरक्षा छ, सबै छ नि त, होइन?
हजुर छ
राज्यले एकातिर भारी पनि बोकिरहेछ, अर्कोतिर राज्य चाहिँ हेलचेक्राइ पनि गरिरहेछ, होइन?
गरिरहेछ, जुन सुधार गर्नुपर्ने हो त्यतातिर पूर्वाधार भएको थुन्ने काम मात्र भएको।
हो, यसलाई तपाईँले हामीले भिक्टिममुखी भनेर अब पीडक र पीडित भनौँ न, अब पीडितले न्याय पाओस्, न्याय भन्ने कुरो उसले फिलिङ गर्ने कुरा हो, सामाजिक रूपमा, शारीरिक रूपमा र मानसिक रूपमा, होइन?
हजुर दुइटै हिसाबले होइन, एउटा पीडितले न्यायको पनि गर्नुपर्छ, एउटा अभियुक्तले पीडकले पनि मैले अपराध गरेको थिएँ, यति गरेको थिएँ भन्ने कुराको त्यही अनुसार
हो, अनुभव गरोस् र म गल्ती गरोस्, उसले गिल्टी गरोस्, उसले हामीले त हाम्रो प्रणाली के हो भने अभियुक्तले अब म यो अपराध गलत गरेछु, अब गर्दिनँ भन्नुहोस्, होइन र?
अथवा यति गरेका थिएँ, यति मलाई त्यो अनुसारको सजाय भयो भन्ने उसले पनि न्याय महसुस गर्छ।
अब त्यस कारण चाहिँ अब मैले यो गर्नु हुँदैन है भन्नेतिर ऊ सुधारात्मक होस् भोलि, होइन? अर्कोतिर भिक्टिमले मलाई यसरी अपराधमा संलग्न गराइएको थियो, मलाई अन्याय भएको थियो, मैले न्याय पाएँ भन्ने फिलिङ पनि होस्, होइन?
हजुर
त्यसका लागि हामीले पहिलो पार्टमा म तपाईँसँग निवेदन गर्छु, अनुसन्धानलाई अलिकति वैज्ञानिक बनाउनु पर्यो।
हजुर
र अहिले पनि हामी यहाँ बालबालिकाको मुद्दा हेर्नेको सन्दर्भमा बाल न्यायका लागि साइकोसोसल काउन्सिलरहरू को व्यवस्था सबै छ, त्यसलाई चाहिँ सूक्ष्म रूपमा अध्ययन गरिनु पर्यो।
हजुर
र अपराधमा कसरी संलग्न भयो बालबालिका?
तर पनि थुनछेकभन्दा अगाडि नै प्रतिवेदन बुझाउन त अझै पनि त्यो प्रभावकारी कार्यान्वयन भएको पाइँदैन।
छैन, गरेकै छैनौँ हामी।
हजुर
किनभने थुन्सेक पछि लिएर आएर त्यो पनि मुद्दा चल्दाखेरि होइन, अब अन्तिममा गएर हुन्छ।
हजुर
तर अनुसन्धानमा तिनवटा पक्ष सँगसँगै हुनुपर्छ। यदि माइनरहरू अथवा बालबालिका संलग्न भएको अपराधमा अनुसन्धानमा तिनवटा सँगसँगै हुनुपर्छ।
हजुर
एउटा बाल मनोविज्ञ सँगै हुनुपर्छ, काउन्सिलर सँगै हुनुपर्छ र इन्भेस्टिगेटर सँगै हुनुपर्छ।
हजुर
त्यसरी अनुसन्धान गरियो भने वास्तविक अनुसन्धान आउँछ। र अब आज तपाईँसँगको बहसको निष्कर्ष भने त्यही हो, राज्यले त्यसलाई तत्काल त्यो किसिमको सिस्टम डेभलप गर्नुपर्छ।
वास्तविक फ्याक्ट पनि बाहिर आउँछ नि। हजुर हजुर हुनुपर्छ। अब अन्तिममा हामी 1 मिनट बाँकी छ। अब यो करणी सम्बन्धी अपराधमा चाहिँ यसको प्रभावकारी अनुसन्धान, राम्रोसँग न्याय सम्पादन र पीडितले न्यायको अनुभूति र पीडकले अथवा अभियुक्तले पनि न्यायको अनुभूति गर्नका लागि सुधारका पक्षहरू के के देख्नुहुन्छ?
मैले अघि कन्क्लुजनमा भनिसकेँ, अनुसन्धान पद्धतिलाई हामीले वैज्ञानिक बनाउनु पर्यो, समय सापेक्ष बनाउनु पर्यो, बयानमुखी अनुसन्धान पद्धतिलाई त्यसलाई मिनिमाइज गर्नु पर्यो कतिपय यस्ता अपराधहरूमा।
पर्यो पर्यो। हजुर हजुर
दोस्रो, न्याय हामी तिनवटा पार्ट छ नि हाम्रो, अनुसन्धान, अभियोजन र डिफेन्स। यो किसिमको अपराधमा को ब्रिफ गर्दाखेरि, काउन्सिलिङ गर्दाखेरि, एडभोकेसी गर्दाखेरि सामाजिक न्यायका सिद्धान्तका आधारमा, सोसल जस्टिसका आधारमा त्यसलाई अगाडि बढाउनु पर्यो।
हजुर
मैले मुद्दा जित्यो भन्ने कुरासँग होइन कि न्याय पर्यो कि परेन भन्नेतिर जानु पर्यो।
के परेन भन्ने कुरा हेर
र दुवैको जित हुने विन विनको सिस्टम फौजदारी अपराधमा त हुँदैन, तर माइनरहरूमा महसुसीकरण दुईटैलाई हुनु पर्यो।
हुँदैन। महसुसीकरण दुइटैलाई हुनु,
यदि वास्तविक अपराधी, हामी भन्छौँ नि 100 जना अपराधी छुटुन् तर एउटा निरअपराधी नपरोस् भन्छौँ।
निरपराधी नपरोस्
त्यसै कारण हाम्रो फौजदारी न्यायको सिद्धान्त पनि त्यो हो। त्यसलाई लागू गर्नका लागि राज्य चाहिँ अलिकति जसरी परिवर्तन हामी गणतन्त्र लिएर आयौँ त्यस्तै सँगसँगै यो पार्टलाई पनि परिवर्तन गर्नु पर्यो, फ्युजन गर्नु पर्यो भन्ने कुरा हो।
सँगसँगै। अच्छा हस्। आदरणीय श्रोताहरू, आजको रेडियो इजलास कार्यक्रममा हामी करणी सम्बन्धी कानुनी व्यवस्था र यसको प्रयोगको अवस्था, अपराधको प्रकृति, कानुनी अवस्था र न्याय सम्पादनका सवालमा बहस गर्यौं र बहसमा हुनुहुन्थ्यो अधिवक्ता वासुदेव गेवाली। महत्त्वपूर्ण समय र तार्किक बहसका लागि वासुदेव गेवालीजी यहाँलाई धेरै धेरै धन्यवाद।
यो अवसरका लागि पनि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद। आदरणीय श्रोताहरू, यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै प्राविधिक साथीसँगै म कार्यक्रम सञ्चालक अधिवक्ता बसन्त गौतम यहाँबाट बिदा हुन चाहन्छु। शुभ दिन, नमस्कार।